नमस्कार दर्शकवृन्द, आइपिआर डिपार्टमेन्टको ई न्युजमा हजुरलाई स्वागत छ। म चन्द्रप्रसाद शर्मा। केन्द्रीय कृषि तथा कृषक कल्याण राज्य मन्त्री श्री कैलाश चौधरीले भन्नुभएको छ, भारत सरकारले देशको उत्तर-पूर्वी क्षेत्रको समग्र विकासका निम्ति अधिक प्राथमिकता दिएको छ। पूर्व सिक्किमको अदमपुलमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री चौधरीले भन्नुभएको छ, प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकारले यो सुनिश्चित गरेको छ कि सम्पर्कको सबैभन्दा ठूलो चुनौतीको धेरै हदसम्म समाधान भएको छ अनि क्षेत्रमा सबै विकासमूलक योजना र तकनिकी सहायता स्थानान्तरित गर्ने प्रयास गरिँदैछ। उहाँले यस क्षेत्रमा प्रधानमन्त्री किसान सम्मान निधि योजना सफल रूपमा कार्यान्वित भएको कुराको पनि जानकारी दिनुभयो। उहाँले अघि भन्नुभयो, भारत सरकारले प्रत्येक प्रखण्डमा कृषक उत्पादक संगठन एफपिओ गठन गर्नका निम्ति राज्यलाई प्रोत्साहन गरिरहेछ। सोही प्रकारले केन्द्र सरकारले कृषि उत्पादकको प्रसंस्करण, प्याकेजिङ, बजार व्यवस्थापन तथा मूल्यवर्धन जस्ता विषयमा राज्यहरूलाई वित्तीय सहायता उपलब्ध गरिरहेछ। केन्द्रीय राज्य मन्त्रीले सिक्किम सरकारद्वारा कृषि, बागवानी तथा पशुपालनको क्षेत्रमा सुरु गरेको पहलको सराहना गर्नुभयो। श्री चौधरीले भन्नुभयो, कृषक समुदायलाई सहयोग र सम्मान गर्न अनि युवाहरूलाई यस क्षेत्रमा प्रोत्साहित गर्न पशुधनको प्रदर्शनी अनौठो पहल हो। उहाँले कृषि क्षेत्र शिक्षित युवाहरूको निम्ति अधिक आकर्षक बन्नुपर्ने कुरामाथि जोड दिनुभएको छ। सम्मेलनमा अन्य बाहेक राज्यका कृषि मन्त्री श्री लोकनाथ शर्मा, लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा तथा विधायक श्री सोनाम भेन्जोङपाको उपस्थिति रहेको थियो। आजादी का अमृत महोत्सव पालन गर्न तथा स्वच्छ भारत कार्यक्रमको एक भागको रूपमा आज नाम्ची स्थित इन्डोर स्टेडियम परिसरको व्यापक सरसफाई गरियो। यो कार्यक्रमको आयोजना खेलकुद तथा युवा मामिला विभागले खेलकुद संगठनको सहयोगमा गरेको हो। कार्यक्रमको आयोजना गरिनुको उद्देश्य मानिसहरूमा स्वच्छताबारे जागरुकता उत्पन्न गर्नका साथै स्वच्छ भारत अभियानमा उनीहरूको सहभागिता सुनिश्चित गर्नु हो। प्लास्टिकबाट उत्पन्न फोहोरको न्यूनीकरणको सम्बन्धमा केन्द्र तथा राज्य सरकारद्वारा हालै घोषणा गरिएको नयाँ उपायलाई मध्यनजर गर्दै हिजो सिक्किमको राज्य प्रदूषण नियन्त्रण बोर्डद्वारा दक्षिण सिक्किमको कर्फेकटार स्थित राज्य ग्रामीण विकास संस्थानमा नगरपालिकाका ठोस फोहोर प्रबन्धनमाथि जागरुकता अभियान आयोजन गरियो। दक्षिण अनि पश्चिम जिल्ला सहरी स्थानीय निकायका पार्षदहरूका निम्ति आयोजित कार्यक्रममा नाम्ची नगर परिषद अनि गेजिङ र नयाँ बजार जोरथाङ सहरी स्थानीय निकायका पार्षदहरूले सहभागिता जनाएका थिए। बोर्ड अध्यक्ष डाक्टर थोमस चण्डीले ठोस फोहोर अलग अलग प्रकारले छुट्याउनका साथै सुरक्षित निपटानमाथि मानिसहरूलाई जागरुक गराउनका निम्ति रहेको जनप्रतिनिधिहरूको भूमिकामाथि जोड दिनुभयो। कार्यक्रममा स्वागत सम्बोधन राख्दै बोर्डका सदस्य सचिव डाक्टर गोपाल प्रधानले आधुनिक समाजको उपभोक्तावादी प्रवृत्तिका कारण देशभरि सहरी स्थानीय निकायले सामना गर्नु परिरहेको चुनौतीबारे बताउनुभयो। उहाँले भन्नुभयो, सबैको जिम्मेवारपूर्ण आचरण ठोस फोहोरबाट उत्पन्न हुने प्रदूषण नियन्त्रण गर्न सहयोगी साबित हुनेछ। बोर्डकी संयुक्त निदेशक श्रीमती कुसुम गुरुङले फोहोर उत्पादन गर्नेहरूले नै सडिने, नसडिने, घरेलु जोखिमपूर्ण मैला अलग अलग रूपमा छुट्याउन सक्नुको महत्व अनि भविष्यमा यसबाट हुने सुविधामाथि जोड दिनुभयो। राज्यपाल श्री गंगा प्रसादसित राजभवनमा केन्द्रीय कृषि एवं किसान राज्य मन्त्री श्री कैलाश चौधरीले औपचारिक भेट गर्नुभयो। हिजो भएको भेट अवधिमा जैविक खेतीलाई बढावा दिनुपर्ने सम्बन्धमा गहन चर्चा भयो। सिक्किममा जैविक खेतीको क्षेत्रमा धेरै सम्भावना रहेको छ। केन्द्र सरकारको ध्यान सधैँ उत्तर-पूर्वी राज्यहरूलाई बढावा दिने दिशामा छ अनि यस सम्बन्धमा धेरै प्रकारको निधि योजनाहरू लागू गरिएको छ। दक्षिण सिक्किमको नाम्ची जिल्ला अस्पतालमा हिजो विभिन्न प्रकारका दिव्याङ्गीहरूको प्रमाणीकरणका लागि 21वटा दिव्याङ्ग मूल्याङ्कन तथा प्रक्रियामाथि अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभागद्वारा आयोजित कार्यक्रममा संयुक्त सचिव एवं दिव्याङ्गी व्यक्तिहरूका निम्ति नोडल अधिकारी श्री अविनाश राई, तकनिकी शाखाका संयुक्त आयुक्त डाक्टर एमबी छेत्री लगायत अन्यको उपस्थिति थियो। संयुक्त सचिव श्री राईले दिव्याङ्गीजनको अधिकार ऐन 2016 साथै यसमा 21 प्रकारका दिव्याङ्गीजन अन्तर्भुक्त गरिने बताउँदै ऐनमा उल्लेखित अधिकारबाट दिव्याङ्गीजनलाई वञ्चित गराए कानुनी कार्यवाही हुन सक्ने कुराको अवगत गराउनुभयो। उहाँले भन्नुभयो, मानक विकलाङ्गता भएको व्यक्ति त्यो हो जसमा प्रमाणीकरण निकायद्वारा प्रमाणित निर्दिष्ट विकलाङ्गताको 40% छ अनि यसभन्दा कम विकलाङ्गता भएकाहरूलाई चिकित्सा निकायद्वारा विकलाङ्गता प्रमाणपत्र प्रदान गर्नु हुने छैन। आम मानिसले विकलाङ्गता भएका मानिसहरूप्रति दर्शाउनुपर्ने सहानुभूतिको महत्त्वमाथि प्रकाश पार्दै श्री राईले यस्ता व्यक्ति अनि वरिष्ठ नागरिकहरूको उपचारमा अस्पतालले प्राथमिकता दिनुपर्ने कुराको पनि जानकारी गराउनुभयो। हिजो सिक्किम आइपुग्नुभएका कृषि तथा किसान कल्याण राज्यमन्त्री श्री कैलाश चौधरीले पाकिम तथा तादोङ स्थित आईसीएआर केन्द्रका कृषक साथै स्थानीय क्षेत्रका कृषकहरूसित अन्तर्क्रिया गर्नुभयो। यस अवसरमा एनआरसीओद्वारा तयार पारिएको अर्किड मेन अनि अर्किड कीट प्रबन्धन नामक मोबाइल एपको पनि शुभारम्भ गरियो। कार्यक्रममा कृषिको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै दुईजना प्रगतिशील कृषक फिलिप राज सुब्बा र जीवन सुब्बालाई अभिनन्दन जनाइयो। केन्द्रीय राज्यमन्त्री श्री चौधरीले आफ्नो सम्बोधनमा कृषकहरूलाई स्वनिर्भर बनाउनका निम्ति रहने सरकार र कृषक बीचको समन्वयको महत्त्वमाथि जोड दिनुभयो। उहाँले भन्नुभयो, कृषिको क्षेत्रमा बजेट प्रधानमन्त्री श्री नरेन्द्र मोदीको सोच अनुरूप कृषकहरूको निम्ति निर्देशित आक्रामक योजना अन्तर्गत उठाइएको हो। उहाँले कृषक उत्पादक सङ्गठन एफपिओबाट प्राप्त हुने लाभको बारेमा बताउनुभयो, जसबाट बिचौलिया बिनै कृषकहरूलाई लाभ प्राप्त हुँदछ, जसबाट कृषकहरूलाई स्वनिर्भर बन्नमा सहयोग हुनका साथै भारत आत्मनिर्भरको दिशामा अघि बढ्नेछ। यसपछि तादोङस्थित आईसीएआर सुविधा केन्द्रमा पुग्नुभएका श्री चौधरीले अन्डा राख्ने स्थान, डेरी एकाइ अनि सुँगुर अनुसन्धान फार्मको निरीक्षण गर्नुभयो। उहाँले विभिन्न योजना अन्तर्गत कृषकहरूलाई फार्ममा राखिएका पाल्तु पशुहरू प्रदान गर्नुभयो। राज्यका कृषि मन्त्री श्री लोकनाथ शर्माले कृषकहरूको कृषि, मत्स्य पालन तथा गाई पालनको माध्यमबाट आयस्रोत वृद्धि गर्नमा सहयोग पुर्याउन सरकारले सुरु गरेका विभिन्न योजनाबारे अवगत गराउनुभयो। उहाँले भन्नुभयो, यी कृषि र गाई पालनको क्षेत्रमा सिक्किमलाई वर्ष 2022 सम्ममा आत्मनिर्भर बनाउने दिशामा गरिएका पहलहरू हुन्। उहाँले यो पनि भन्नुभयो कि यस लक्ष्यमा पुग्नका निम्ति राष्ट्रिय संस्थान र सिक्किम सरकार बीच सही समन्वयको आवश्यकता रहनेछ। कार्यक्रममा लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, विधायकगण तथा अन्यको उपस्थिति रहेको थियो। वाणिज्य एवं उद्योग विभागका सचिव श्री एचके शर्माले हिजो दक्षिण पश्चिमका निम्ति जोरथाङमा रहेको जिल्ला सूचना केन्द्रको भ्रमण गर्दै यहाँका अधिकारी तथा कर्मचारीहरूसित अन्तर्क्रिया गर्नुभयो। उहाँले कौशल युवा स्टार्टअप योजना, PMPEGP, PMFME साथै उत्तर पूर्व औद्योगिक तथा निवेश संवर्धन निधि जस्ता चालु योजना अन्तर्गत कार्यान्वित विभागीय कार्यक्रम तथा योजनाको जायजा लिनुभयो। श्री शर्माले निगरानीको माध्यमबाट समस्याको पहिचान गरेर सरकारी योजनाको कार्यान्वयनमा गति ल्याउनमा रहेको आवश्यकतामाथि जोड दिनुभयो, जसपछि यहाँका अधिकारी र कर्मचारीहरूले उचित कार्य गर्न सकुन्। उहाँले कार्यक्षेत्रमा सत्यनिष्ठा र समय सीमाको महत्त्वमाथि सम्बोधन गर्नुभयो ताकि सार्वजनिक सम्बन्धित योजनाहरूलाई प्रभावकारी ढङ्गले पूरा गर्न शीघ्रता बढाउन सकियोस्। उहाँले कार्यालय परिसरको पनि निरीक्षण गर्दै सबैसित स्थानलाई स्वच्छ राख्ने आग्रह गर्नुभयो। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका निम्ति बिदा दिनुहोस्। नमस्कार।